नमस्कार गुरुजी, सन्चै हुनुहुन्छ? अब हजुरले त धेरै चमत्कार गर्नुभयो त मेरो छोरोलाई। आज भोलि त्यहाँ गएर आएदेखि त छोरो त बिहान बिहानमा ढिलो उठ्ने मान्छे पनि चाँडो उठ्ने भएको छ। त्यस पछाडि जा अब हिँडेको छ, म यहाँ जान्छु भनेपछि त्यहाँ पुग्दासम्म त उसको खुट्टा त मेरो खुट्टा त मम्मी रोबोटको जस्तो गरेर चल्छ, म अचम्म परेछु भन्छ। मेरो टाउको पनि एकदम भारी हुन्थ्यो, त्यो पनि हलुङ्ग भएको छ भन्छ। के जादु गर्नुभयो है गुरुजी मेरो छोरालाई त अचम्मै परे म त।
धन्यवाद। जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर महादेव, जय शम्भु। चमत्कार मैले भन्दा पनि भगवान भोले बाबाले गर्नुभएको हो। हजुरहरूको आस्था र विश्वासले गर्दा हजुर उहाँ बदघाटदेखि काठमाडौँसम्म मेरो आसनमा आउनुभयो र यो आस्था र विश्वास बोकेर हजुरहरू आउनुभएको कारणले गर्दा मैले भन्दा पनि भोले बाबाको कृपाले चाहिँ हजुरहरूको छोरामा चाहिँ केही परिवर्तन आएको हो। मैले त केही पनि गरेको छैन, म त एउटा माध्यम मात्रै हुँ। भगवानको कृपाले सबै कुराहरू पूर्ण हुँदैछन्। अझ अझ खुसीको खबरहरू सुन्न पाऊँ। यो मैले कुनै चमत्कार कुनै जादु गरेको छैन, बस हजुरहरूको आस्था विश्वासले नै यो सबै हुँदै गएको हो। यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझ बाबुको उत्तरोत्तर प्रगतिको कामना। जय रुद्राक्ष बाबा।